त्यो सक्नु तपाईँ त्यो रोक्नु नि तागत छ भने
यो 10,000 जो भूमिराज राई टेम्के, मयुङ गाउँपालिका 5 खावा, हाल काठमाडौँ काँडाघारी 7, सहयोग 10,000 छ स्मृतिमा।
केही हुँदैन। गोजीमा यसो पेट तान्दै कुद्नुहुन्छ है। अहिले जानुभयो लास जलाउने ठाउँमा, कसैले देखेको थियो त्यस्तो ठाउँ? हामी त
जति पनि विरोधी हुनुहुन्छ तपाईँहरूले खाना मासु भात के अरे खाँदैछन् त्यसको पैसा।
नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन पनि भइसकेको छ। अनि मेयर हर्क साम्पाङको अभियान, धेरैवटा अभियान छन्। प्रत्येक अभियानमा सहयोग दैनिक रूपमा चाहिँ सहयोग आइरहेको छ। अघि पनि हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगहरू हस्तान्तरण गरिसकेका छौँ होइन। र यसै गरी उहाँको चाहिँ एउटा मुख्य अभियान भनेको चाहिँ श्रमदान अभियान छ। त्यो श्रमदान अभियानमा चाहिँ श्रमदाताहरूलाई खाना खुवाउनु भनेर चाहिँ धेरैजनाले चाहिँ सहयोग पठाइराख्नु भएको छ। अब कसैले चाहिँ फुल प्याकेजकै रूपमा 50, 60, 55 हजार होइन 40 हजारको रूपमा पठाउनुहुन्छ। कसैले चाहिँ ल मेरो तर्फबाट यति भनेर भन्नुहुन्छ। सबै जति जति सहयोग आए पनि सबैलाई हामी चाहिँ बराबर रूपमा सम्मान गर्छौँ। अस्ति म आराधना पार्कमा त्यहाँ भिजिट गरिरहेको बेला चाहिँ मलाई एकदमै परबाट फलो गर्दै आउनु भएको थियो दाईहरू होइन, परिवारै हुनुहुन्थ्यो, मिना मिना भन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई चाहिँ म जन्मेको 5 वर्षको उमेरदेखि चिन्नु भएको जतिकै परिचित तरिकाले बोलाउनु भयो। त्यो चाहिँ कामले गर्दाखेरि चिन्नु भएको रहेछ होइन। अनि उहाँहरूले चाहिँ अब हामीले मेयर साहबलाई भेट्न चाहिँ इच्छा गरेका छौँ, तर उहाँ काठमाडौँ हुनुहुँदो रहेछ भनेर भन्नुभयो। त्यति बेला किर्तिपुरको के अरे चुनावमा सघाउन जानुभएको थियो मेयर साहब, त्यही भएर भेट्न सक्नु भएन। अनि उहाँकै प्रतिनिधित्व स्वरूप हामीलाई नै पैसाहरू चाहिँ दिने गर्नुभएको छ, सहयोग दिने गर्नुभएको छ। उहाँहरूको परिवारै आउनुभएको थियो। उहाँ चाहिँ दाई हुनुहुन्छ भूमिराज राई। मैले हिजो उहाँहरूको नाम अनि परिवार अनि उहाँले चाहिँ मेयर साहबलाई एउटा सन्देश पठाउनु भएको थियो मुक्तक सहित, त्यो चाहिँ मैले हिजै पढिसकेको छु। मेयर साहबको अपडेटमा हेर्न सक्नुहुन्छ भूमिराज राई दाई र परिवारले। उहाँहरू चाहिँ हुनुहुन्छ भूमिराज राई, टेम्के मयुङ, गाउँपालिका 5 खावा, हाल चाहिँ काठमाडौँ काँडाघारी 7 भनेर भन्नुभएको छ। अनि सहयोग रूपमा यहाँ 10,000 छ। उहाँहरूले चाहिँ यो स्मृतिमा आफ्नो प्रियजनहरूको स्मृतिमा गर्नुहुन्छ धेरैले चाहिँ होइन। उहाँ चाहिँ बाबा श्री रामसुर राई, आमा वीरलक्ष्मी राईको स्मृतिमा चाहिँ उहाँहरूले श्रमदातालाई खाना खुवाउँदै हुनुहुन्छ। उहाँहरूले आफ्नो सम्पर्क नम्बर पनि दिनुभएको छ, 9818361080। उहाँहरूले चाहिँ 10,000 दिनुभएको छ। अनि भोलि पनि मङ्गलबार पनि हामीले चाहिँ भनौँ न मेयर हर्क साम्पाङ मेयर साहबले चाहिँ भोलि पनि श्रमदान गर्ने मङ्गलबार चाहिँ भन्नुभएको छ। अब चाहिँ यो कोका कन्सर्ट भन्न आयो सरी ल, त्यो कन्सर्टै मात्रै गरेर कोका खानेपानी दोस्रोको चाहिँ काम तीव्र रूपमा भइरहेको छ। अनि समयभन्दा काम धेर भइरहेछ, त्यही भएकोले गर्दाखेरि हप्ताको 2 दिन श्रमदान गर्ने भन्नुभएको होइन। अनि त्यो भएर भोलि मङ्गलबार पनि छ। अनि हामीलाई अझै धेरै खानाको सहयोगहरू पनि चाहिएको छ होइन। अनि हाम्रो श्रमदाताहरूलाई खाना खुवाउने टिमहरू पनि हुनुहुन्छ। त्यसमध्ये चाहिँ आज भोलिको श्रमदाताहरूलाई खाना खुवाउने प्रतिनिधि चाहिँ हाम्रो बहिनी स्वतन्त्र नागरिक समाजको सक्रिय सदस्य समला साम्पाङ राई। हामीले फरक फरक सबैलाई मिलाएर दिन्छौँ, एकैजनाले मात्रै हामी ह्यान्डल गर्न सक्दैनौँ। मेयर साहबको अभियान एकदम बृहत छ। त्यो बृहत यो अभियानमा मिना सिंह एक्लैले पनि गर्न सक्दैन, सौरभ श्रेष्ठले एक्लै गर्न पनि सक्ने होइन, समलाले एक्लै सक्ने होइन। पालै पालो हामीले त्यो छुट्याएर काम गर्नुपर्छ। कामको डिपार्ट भयो भने मात्रै अझै फराकिलो बनाउन सकिन्छ। एकैजनाले मात्रै गर्न नसक्ने भएकोले गर्दाखेरि भोलिको खानाको लागि चाहिँ समला साम्पाङ राईलाई यो 10,000 जो भूमिराज राई टेम्के, मयुङ गाउँपालिका 5 खावा, हाल काठमाडौँ काँडाघारी 7, सहयोग 10,000 छ। स्मृतिमा बाबा श्रीरामसुर राई, आमा वीरलक्ष्मी राई, उहाँहरूको दिवंगत आत्मालाई शान्ति मिलोस् भन्ने हामी भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्छौँ। र यो 10,000 चाहिँ हाम्रो आदरणीय दाई समाजसेवी कुन्दन श्रेष्ठले त्यो 10,000 चाहिँ बहिनी समला राईलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ। अनि बिल चाहिँ मलाई दाजुले त मलाई यो बिल चाहिँ म तपाईँहरूलाई म नम्बरहरू सेभ छ होइन, हामी वाट्सएपमा जोइन छौँ, यो बिल उहाँहरूलाई म पठाइदिन्छु। अब केही ज्ञानुको तर्फबाट केही भन्नु नि त।
अब सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि जो जसले भौतिक रूपमा ग्राउन्डमा श्रमदान गर्नु आउनु भ्याउनुहुन्न र उपस्थित हुनु पाउनुहुन्न उहाँहरूले मनदेखि नै के अरे एकदमै सपोर्ट गरेर चाहिँ तपाईँ चाहिँ खानामा डोनेट, तपाईँको चाहिँ पाइपमा अथवा तपाईँ चाहिँ सुनिया पारुहाङमा पनि गर्नुभएको छ। त्यसमा हामी धरानवासी मात्रै नभएर नेपाली भाषी सबैजनाबाट चाहिँ तपाईँहरूलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले श्रमदान भ्याउनुहुन्न, तर तपाईँहरूले एउटा सामाजिक सञ्जालमा बसेर पनि तपाईँहरूले एउटा कमेन्टमा पनि सपोर्ट गर्दैखेरि पनि हाम्रो हौसला बढ्नेछ, हामीलाई जोस जागेर आउनेछ। र विरोधीहरूलाई म अलिकति भन्न चाहन्छु, जति पनि विरोधी हुनुहुन्छ तपाईँहरूले खाना मासु भात के अरे खाँदैछन्, त्यसको पैसा कहाँ गयो के गयो, तपाईँहरू आउनुहोस् न, देखिहाल्नुहुन्छ त। तपाईँहरू कामै नगर्नुहोस्, आएर भात पकाएको हेर्नुहोस्, कसले डोनेट कति दिनुभएको छ होइन, कसको नाममा दिनुभएको छ लेखेर राख्नुहोस्। अथवा तपाईँहरूले भ्याउनुहुन्न, हाम्रो अन्यायको विरुद्ध शिवनाना हुनुहुन्छ उहाँलाई सोध्नुहोस्, हाम्रो मिना नाना हुनुहुन्छ उहाँलाई सोध्नुहोस्, हाम्रो समला बहिनी हुनुहुन्छ उहाँलाई सोध्नुहोस्।
समला
अथवा उहाँहरूको टिममा पनि हामी काम गर्ने सक्रिय एउटा काम गर्नेको कमान्डर त उहाँहरू खट्नु भएको छ, तर काम गर्ने जुन हामी व्यक्तिहरू छौँ उहाँहरूलाई पनि सोद्धाखेरि थाहा हुन्छ होइन। तपाईँहरूले साइडमा बसेर मात्रै तपाईँहरूले विरोध नगर्नु होला। खानाको पैसाको लागि केही कुरोहरू आएको छ होइन, 50 लाख कति खाएको, खानु किन खाइँदैन, काम गरिन्छ। तर तपाईँहरूले दिएको भए त यत्रो खायो भनेर तपाईँहरूले गनगन गर्नु पनि मिल्छ। तपाईँहरूले एक सुको पैसा पनि दिनुहुन्न, तपाईँहरू आएर एक दिन काम पनि गर्नुहुन्न, बसी बसी तपाईँहरूले चाहिँ त्यहाँदेखि चाहिँ विरोध गरिराख्नुपर्छ। तर त्यो विरोधले हामीलाई हुनेवाला त केही पनि होइन। तर त्यो जतिले विरोध गर्नुभएको छ, तर तपाईँहरूकै लागि हामीले काम गरिदिइरहेको छौँ। जुन पहिलो कोकाको पानी हामी 98 डेजमा ल्याइसकेको छौँ, त्यो पानी तपाईँहरूले पनि पिउनु हुँदैछ होइन। फेरि पनि दोस्रो पाइप ल्याउँदैछु, त्यो पानी विरोध गर्ने तपाईँहरूले पनि पिउनुहुन्छ। र जतिवटा ट्याङ्की हामी खोलाको सिरसिरमा बनाउँछौँ त्यो पानी तपाईँहरूले पनि पिउनु हुँदैछ। र जति रोडमा हामी साफ गरेको छौँ त्यो रोडमा तपाईँहरू पनि हिँड्नु भएको छ। र अहिले जति पनि जेसिबी र के अरे टिप्पर तपाईँको चाहिँ पानीको ट्याङ्करहरू हाम्रो मेयर साहबले जोड्नु भएको छ, त्यो तपाईँहरूले पनि युज गर्नुभएको छ। तर विरोध चाहिँ किन? पार्टी आफ्नो ठाउँमा छ नि। मैले पटक पटक भन्ने गर्छु, पार्टी आफ्नो ठाउँमा छ। तपाईँ चाहिँ विकासको लागि तपाईँहरूले आफ्नो आउने भावी सन्तानको लागि तपाईँहरूले सोचेर चाहिँ विकास गर्न आउनुहोस् न। आज हामीले यो काम गरिराख्यो भनेदेखि, यो विकास गरिराख्यो भनेदेखि आउने भावी सन्तानको लागि हो होइन। र एउटा मरेर जाँदाखेरि इतिहास लिएर जाने हो। तर तपाईँहरूले चाहिँ के गर्नुभएको छ त? पार्टीले दबाब गर्छ, हामी त काम गर्न आउँदैनौँ, अनुहार देखाउनु। पार्टी भनेको आफ्नो ठाउँमा छ। म यो भन्न चाहन्छु कि के अरे माओवादीको हाम्रो प्रचण्डजी हुनुहुन्छ सबैभन्दा मुख्य टाउके, अब के अरे एमालेको हुनुहुन्छ केपी ओलीजी हुनुहुन्छ। तपाईँहरू मर्दाखेरि के केपी ओली यहाँ मलामी आउँछ? तपाईँहरू साह्रो पर्दाखेरि के केपी ओली प्रचण्ड आउनुहुन्छ? हामी नै हो त तपाईँहरूलाई साथ दिने त। भोलि गएर मलामी पनि हामी जाने हो, बाँच्दाको जन्ती जाने हो हामी नै हो। भनेपछि तपाईँहरू काम गर्न आउनुहोस्। पार्टी भनेको आफ्नो ठाउँमा छ। भोलि गएर तपाईँ चाहिँ चुनाव उठ्ने बेलामा पार्टीलाई तपाईँ चाहिँ भोट दिँदाखेरि आफ्नो आफ्नो हिसाबले दिँदाखेरि भइगयो होइन। र तपाईँहरूले जति पनि के अरे पार्टीको दबाबले चाहिँ हामी काम गर्न सक्दैनौँ भन्नुहुन्छ, त्यो नगर्नु होला कहिले पनि। किनभने राम्रो काममा आउनुहोस्। हामी पनि, म पनि कुनै दिन काङ्ग्रेसको क्रियाशील हो नि, के अरे पार्टीले राम्रो काम नगरेर चाहिँ म स्वतन्त्रमा म आएको छु काम गर्नुलाई। तर मैले पटक पटक भन्छु, तपाईँहरू पनि कमान्डर भएर आउनुहोस्, पार्टीकै जो पनि हुनुहुन्छ के अरे नेतृत्व गरेर आउनुहोस्, राम्रो काम गर्नुहोस्। हाम्रो सबै समूह तपाईँहरूलाई हामी सघाउँछौँ, तपाईँहरूलाई हामी साथ दिन्छौँ, तपाईँहरूलाई नै हामी धरान बनाउनु लागि हामी सबै एकजुट भएर चाहिँ तपाईँहरू कमान्डर भएर आउनुहोस्। तर राम्रो काम गर्नुहोस्, बिना भ्रष्टाचार, के अरे एकदम स्वच्छ भावनाले आउनुहोस्, अनि चाहिँ हामी सघाउँछौँ। तर फेरि तपाईँ चाहिँ 20 लाखको के अरे योजनामा तपाईँ चाहिँ 5 लाखको मात्रै काम गर्नुहुन्छ भने त्यस्तालाई सघाएर के गर्नुहुन्छ? भोलि गएर हाम्रो छोराछोरीले गाली खान्छ, हामीले गाली खान्छौँ, त्यस्तालाई साथ दिएर चाहिँ के अरे साथ हुँदैन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू राम्रो भावनाले स्वच्छ भावनाले आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। र कहिले पनि तपाईँहरूले यो खालको विरोध नगर्नुहोस्। अहिलेको जमाना भनेको पहिला तपाईँहरूको पालामा भ्रष्टाचार गर्दा दुईवटा आँखा मात्रै थियो, अहिले आँखा धेरै छ, मोबाइलको आँखा छ, सिसी क्यामेराको आँखा छ, अहिले त कलियुग पनि हो, भगवान्ले पनि हेर्छ। त्यो भएकोले गर्दाखेरि राम्रो काम गरौँ होइन, पुण्य कमाउँ, त्यही नै हो। 2 दिन बाँच्नु छ, मरेर लानु केही छैन होइन। आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन। त्यो भएकोले राम्रो काम गरिराखौँ, आउने सन्ततिले पनि भोलि पढ्नेछन्। यति भन्दै धन्यवाद।
अब कुन्दन दाइ के भन्नुहुन्छ?
हजुरलाई धन्यवाद।
के भनौँ
कुन्दन दाई पनि केही शब्द।
भन्नु न।
अब भाइले कडा कडा दिइहाल्यो, अलि म नरम दिन्छु हल्का।
नर्मल ल।
हुन्छ हुन्छ,
यो खाएको कुरा निकाल्नु साह्रै दुःख लाग्यो मलाई है। यो अहिले हिसाब गर्दाखेरि झन्डै एकजना गर्दा राम्रो 150-200 पर्छ होइन। अब त्यो हिसाब गर्दा एकचोटि हिसाब त 50 लाखदेखि हो, तर गन्ती गरेर हिसाब गर्नुहोस् त कति देखिन्छ, तपाईँलाई हिसाब आउँछ होला होइन। त्यसले गर्दाखेरि बरु तपाईँलाई साह्रै यस्तो लाग्छ भने आउनुहोस् न, अघि मेरो साहबले भने ठुलो सुँगुरको मासु चोक्दा होइन, हो नि त।
काम पनि नगर्नुहोस् अरे।
हो, काम पनि नगर्नु।
काम नगर्नुहोस्, हेर्नुहोस् तपाईँको समिति बनाउनु चट्ट पर्यवेक्षक भनेर टक्क बस्नुहोस् है। त्यो चाहिँ पर्यवेक्षक चाहिँ खोज टोली भन्छ नि, के अरे खोज पत्रकार, खोज पत्रकार चाहिँ आउनुहोस् है।
खोज पत्रकार।
नरिसाउनु होला, म त्यस्तो ठुलो होइन, म एउटा साधारण मान्छे हो। खोज पत्रकार फेरि मलाई खोज्नु नजानु होला, केही पनि भेट्नुहुन्न।
है। त्यसले गर्दा खोज पत्रकार आउनुहोस् है, यो त राम्रो कुरो। खोज पत्रकार ठुलो हो नि त, तर यस्तो यस्तो कुरा गर्छ र खोज पत्रकार गाली गर्छ मान्छेले।
के पनि भन्नु
तर मैले चाहिँ गाली गरेको छुइनँ है खोज पत्रकारले, तपाईँ यस्तो चाहिँ नगर्नुहोस्।
गर्नु मात्रै भनेको।
खोज पत्रकार यस्तो चाहिने कुरा मात्रै खोज गर्नुहोस् न।
गर्नु खोजेको
हो
अब
अनि
एकदम।
नचाहिने नचाहिने सानो तिनो, अब मेयर जस्तो मान्छे अन्तर्राष्ट्रियले मानिसकेको मान्छेको खोज तलास गरेर के भेट्नुहुन्छ? टुप्पा पनि भेट्नुहुन्न उहाँको त, किनभने उहाँले केही भ्रष्टाचारै गर्नुहुन्न, केही गर्नुहुन्न है।
हो
अब 50-52 लाख देख्नुभयो, 52 लाख कति दिनमा खायो? जब कि त्यतिखेर मान्छे 1000 जना आउँथ्यो, 1000-1500 जना आउँथ्यो भने हिसाब गर्नुहोस्। हिसाब गर्नु आउँदैन भने कुरो तपाईँको अडिटर लाउनुहोस् होइन। अर्को कुरो, अब यो यहाँ हेर्नु तपाईँ आएको, तपाईँले दिनुहुन्न पैसा त आएको आएकै छ त, तपाईँले के रोक्नु? त्यो सक्नु, तपाईँ त्यो रोक्नु नि तागत छ भने
ताली ताली हाम्रो दाजुलाई।
हो नि त होइन। मैले उहाँहरूलाई गाली गरेको होइन, यो
सही हो,
होइन
तपाईँ सक्नुहुन्छ भने त्यो रोक्नुहोस् भने म पनि नबोल्ने मान्छे तपाईँले बोलाउनु सिकेको मैले।
सही हो, मनदेखि निस्केको कुरा। त्यस्तो सही हो।
चित्तै नबुझ्ने फुट्यो क्या, फुट्छ भने चाहिँ फुट्दो रहेछ क्या।
100%।
यसले गर्दा अब साह्रो साह्रो यस्तो त्यस्तो त आउँदैन। भाइलेको त भाइको पारा राम्रै हुन्छ, म चाहिँ अलिकति उमेर मिलाएर दिनु मन लाग्छ, तर साह्रै मलाई चित्त दुख्यो क्या। मेयर पनि बिचरा कस्तो दुःख लाग्यो उहाँ, दिक्क केही हुँदैन, गोजीमा यसो पेट तान्दै कुद्नुहुन्छ है।
दिक्क लाग्छ होइन दाजु?
अहिले जानुभयो लास जलाउने ठाउँमा, कसैले देखेको थियो त्यस्तो ठाउँ?
अनि
हामी त खालि पिच भानुचोकको पिच मात्रै देख्छौँ, जब कि त्यहाँ मर्दाखेरि पर्दाखेरि त पिच भयो त्यो ठाउँ जानुभयो होइन, कति दुःख लाग्यो हामीले सुन्दाखेरि, कस्तो खुसी लाग्यो म त।
अनि
त्यो भानुचोक पिच ठुलो बनाउनुहोस्, तर त्यो ठाउँ बनाउनु ठुलो हो, त्यो भनेको चाहिँ मर्दा पर्दा जाने ठाउँ हो क्या, त्यो ठाउँ गएर बनाउनु हो। त्यस्तो पो त मेयर त होइन।
गाली गाली
खालि गाली गर्नुहुन्छ, गाली पनि राम्रोमा होस् न त, खाएकोमा गाली, हिँडेकोमा गाली, जब कि हुँदै नहुने कुरा। खोज तलास खोज्नुहोस् न, मजाले खोजेर गर्नुहोस् होइन। भरे उहाँको त खोज्यो भने चाहिँ के हुन्छ? त्यसो नगर्नुहोस् है। हाम्रै साथीभाइ हो, हाम्रै परिवार हो, म सँगै हुर्किएको केटाकेटी हो। मलाई तपाईँहरूलाई नराम्रो भन्नु खोजेको होइन, किनभने तपाईँको हामी नै हो त। उहाँले भनेको त मर्दा पर्दा हामी नै हो त, चाहिने हामी नै हो क्या।
अन्त
अब अहिले उहाँले भनेको काङ्ग्रेस भन्नुभयो नि, म एमाले कुदेको कुदै गर्थेँ हामी। अहिले पनि साथीभाइलाई भन्दिनँ म, साथीभाइलाई एमाले मेरै अझै साथीहरू छ कतिजना त एमाले नै होस् भन्छ, हो त एमाले भयो त के हुन्छ, तर काम चाहिँ सही गर्नुहोस् न होइन।
अँ अँ
अनि अब त्यो 70, 60, 75 वर्षको बुढो जस्तो नगर्नु, सच्चिएर आउनुभयो भने हामी सघाउँछौँ नि त। अघि मलाई नगरपालिकामा सोध्यो, दाइ तपाईँ किन तन्दुरुस्त हुनुहुन्छ? म मेरो पछाडि मेरो काम गरे गरेको रियल हो। अहिले भयो
हो हो।
हो, सही हो दाजु।
अघि त पत्रकार तिम्रो चाहिँ आएन, त्यो टेन्सन भयो क्या, राम्रो कुरा भएको छ आज। अब यो भनौँ भन्दाखेरि झुल त्यहाँ त्यो अनि त्यसो भने तपाईँ जहिले पनि हाम्रो पन्ध्रको अध्यक्ष हामीसँग मिल्नुहुन्छ क्या, मसँग एकदमै दाइ तपाईँ आउनुपर्ने सबै कुरा मिल्दो रहेछ अरे क्या।
भन्नुहोस् भन्नुहोस् दाजु, तपाईँ
अनि सही कुरा त कुरा मिल्छ त, विषयगत मिलिहाल्छ नि।
अब राम्रो मान्छे हो भने चाहिँ मिलिहाल्छ नि।
हामी कहाँ नराम्रो मान्छे होइन, उहाँ पनि राम्रै मान्छे हो होइन।
अनि
सबै कुरा सबैजना साथीभाइ थियो, त्यहाँ पत्रकार आएन सहजलाई अरू अब भरे राम्रो कुरा सुन्नुहुन्छ। आज एकदम नगरपालिकामा राम्रो कुरा भएको छ, खुसीको कुरो यस्तो सधैँ भइरहेको छ। म चाहिँ खुसीको कुरो भन्छु क्या, किनभने मेयर एकदम सच्चा दिलको छ क्या। उयो अलिकति यसो खासखुस गर्नुहुन्छ, बोल्छ, त्यति मात्रै हो, नभए अरू जस्तो छैन। अब एक पैसा पाँच पैसा नखाएपछि त्यो मेरो राम्रो नआउनु, कस्तो कस्तो राम्रो काम गर्नुहुन्छ त्यो चाहिँ तपाईँले केही भन्नुहुन्न है। हाम्रो जतिजना पत्रकारले भन्छन् यो पत्रकार पनि गाली गर्छ अरे, त्यो गालीमा सबै पत्रकार तपाईँहरू आउनुहोस् है। अब अर्को शनिबार, यो भोलि चाहिँ म यो दाँतको उसले म जान सक्दिनँ मङ्गलबार, अर्को शनिबार सबै हाम्रो खोज टोली आउनु, धरानको युट्युबर सबै आउनु, हामी मै बस्छु तपाईँहरूसँग ठुल्ठुलो, म चाहिँ सङ्ग्रु मासु खान्न है, कुखुरा मासु खान्छु, सबै लिएर हामी बसेर हेर्ने क्या, रमाइलो हो नि त होइन, रमाइलो गर्ने हो नि त। गरेर यसो
खोज पत्रकारहरूलाई चाहिँ अब दाँतै बजेर पनि म निम्तो गर्नु पऱ्यो के।
ल पक्राउनु म सकेन तपाईँ बोल्नु, यो चाहिँ मलाई
ए हस्।
ए
हड्को लागिरहेको छ क्या यो अघि त्यहाँ होइन,
ए
बोल्नु बोल्नु दाजु,
मलाई बोल्नु आउँदैन, उहाँहरूले बोल्नुपर्छ, समयमा बोल्नुपर्छ क्या,
म पनि अल्मलिन्छु कि दाजु।
समयमा बोल्नु। यो चाहिँ आज चाहिँ बोल्नै पर्ने भयो। यसो हेरेको त बिचरो दत्तले हिसाब गर्दा ठक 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 ठोक्दो रहेछ।
बोल्नुहोस् बोल्नु दाजु।
अनि ऊ सत्यले 25 निकाल्यो, एक 52 लाख, अनि कति दिन यति भनेपछि एकजनाको त त्यही 300-400 200 300 खर्च हुँदो रहेछ है।
अनि
अनि त्यो खर्च देखेर म पनि पहिला त 52 लाख भन्ने भयो क्या, आम्मामा खर्चै गरेर जस्तो लाग्यो, भरे यसो हिसाब गरेको त केही पनि छैन होइन। उहिले उहाँ हेरेन, अरूले गर्दाखेरि कति भयो हिसाब देखाउँथ्यो भन्नु त, एक ताल खर्च कति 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 लाख खर्च गरेको छ, 1000 1500, एउटा बियर खान्छ 450 पर्छ, हिसाब गर्नु त कति पुग्छ बियर खाने हो भने।
पुरानो भयो।
त्यस्तो चाहिँ होइन, यो खालि दाल र भात मासु भात खाएको छ है। त्यसमा यताउता दाहिने बायाँ यसो दुई चार सय तलमाथि भयो, हराएर जान्छ, होरेर जान्छ, अल्मलिन्छ होइन।
अल्मलिन्छ।
के चाहिँ भएको छ र 52 लाखमा 25 लाखको चाहिँ खाएको भए भन्नु पर्थ्यो होइन। अब यहाँ त दुई चार हजार त तलमाथि भइहाल्छ नि त। अब त्यो कसले के गर्छ कसले के गर्छ, त्यसले गर्दा सबैजना मेरो धरानको साथीभाइ दाजुभाइ होइन, म अब मेरो उमेर नभन्नु भन्छु, यो साह्रै यो किचकिच गरेको उमेरै भन्नु मलाई चाहिँ भन्न मैले आज चाहिँ आइसकेको भएको हुनाले सबैजना चिनजान छन् है। तपाईँहरूले यसरी खोज तलास नगरिदिनु होला, अझै पनि भन्छु है, किनभने हामी मिलेर जान्छ। धरान बनाउनुपर्छ, धरान बनेको छ नि त, कि धरान बनेको छैन भने लेखेर दिनुहोस् न, म तपाईँको पछि लाग्छु। त्यो चाहिँ लेख्नु पऱ्यो, भन्नु पऱ्यो, कहाँ बनेन भनेर हेर्नु पऱ्यो क्या। होइन भने तपाईँहरूले कोट्टै कोट्टै नहिँड्नुहोस्, तपाईँ कोट्याउँदा तपाईँहरू पनि कोट्टिनुहुन्छ। त्यसले गर्दा है सरी दाजुभाइ, मेरो भाइहरू, तपाईँहरू भाइहरू हो र खोज पत्रकारको मान्छेहरू सबै भाइहरू नै होला, म जतिको उमेर त छैन। त्यसले गर्दाखेरि यति भन्दै दुःख नमान्नु होला है, मलाई के भन्छ ए मनको कुरा त बहला बनेको, अरू केही कुरा गरेको छैन, रियल गाली गरेको होइन तपाईँहरूलाई। तपाईँहरू सच्चिनुहोस्, अझै पनि हामी सच्चिन्छौँ। आज नगरपालिकामा पत्रकार र हाम्रो नगर मेयरको यस्तो संयुक्त भएको छ, हामी मेला लाउँदैछौँ, महोत्सव गर्दैछौँ दुईवटा मिलेर गर्दाखेरि यतिखेर अब यो दुईवटा मिलेर चाहिँ के हुन्छ भन्ने कुरो देखाउनु पऱ्यो नि। त्यसले गर्दा यही भन्दै मेरो दुःखको कुरा पोखेको उहीँ बसाउँछ
यहीँ सकिनुहोस् ल। अब यसो गरी सहयोग लिनुहुने के।
खोज पत्रकारहरू जति पनि हुनुहुन्छ, अनि मासु भात खायो भनेर चाहिँ तपाईँले पैसा कति हो भन्ने तपाईँहरूलाई चाहिँ मेरो चुल्हे निम्तो भोलि है।
हल्का।
भोलि 7 बजी तपाईँहरू ग्रिन टीमा आउनु होला।
भोलिलाई
पाइप तान्ने ठाउँमा जाउँ, तपाईँहरूले पाइप तान्नु पर्दैन, हामी तान्छौँ। तपाईँहरू हिँडेर त्यो ठाउँमा मात्रै पुग्नुहोस्, अनि त्यो ठाउँदेखि निस्किनुहोस्, दुईचोटि पनि नजानुहोस्, खुट्टा दुख्छ होला होइन, किनभने एकचोटि मात्रै तपाईँहरू त्यो ठाउँमा पुग्नुहोस् अनि हेरिदिनुहोस्। र एकजना भन्दा पनि अरू कोही पनि हुन्छ, के अरे फेसबुकमा स्टन्टबाजी मात्रै हो, कोकाको पानी ल्याउने हर्क साम्पाङले चाहिँ स्टन्टबाजी मात्रै गरेको भन्नुहुने पनि भ्याउनुहुन्छ भने भोलि 7 बजी यहाँ ग्रिन टीमा आउनु होला, सँगै जाउँला। तपाईँहरूले पनि पाइप बोक्नु पर्दैन, सिर्फ त्यो पाइप बोक्ने ठाउँमा हेर्नु मात्रै, हामी पाइप बोकेर लान्छौँ, तपाईँ
पुग्दैन
तपाईँ खालि हेर्दै झर्नु।
खालि तल हेरेर माथि आउने मात्रै होइन, खाना पकाउने ठाउँमा।
काम
त्यति चाहिँ तपाईँहरूलाई मैले चुलो निम्तो गरेँ।
अब श्रमदातालाई सहयोग रिसिभ गर्ने र भोलि खाना खुवाउने समलाले केही दुई शब्द भन्नु।
ए यता भनेर
हजुर नमस्ते, धन्यवाद। उहाँ दाजुको नाम नाना
यता त भन्नै भुलेको।
के अरे भूमिराज राई
ए भूमिराज दाजुलाई, उहाँको परिवार सबैजनालाई धेरै धेरै धन्यवाद। अब मिना दिदीले भनिसक्नुभयो होइन, दिदीले मलाई जिम्मा दिनुभएको छ खानाको पैसा 10,000 होइन।
10,000।
अब भोलि हामीले पनि यहाँ थपेर चाहिँ सबैले 5-5 हजार उठाएर अब मैले 5,000 दिन्छु होइन, अनि कमला दिदीले 5,000, अनि विद्यकला सोल्टिनीले 5,000, एलिसा लिम्बुले 5,000 भनेर हामी के अरे हाम्रो गुरुजी, मेयरको गुरुजी हुनुहुन्छ नि शङ्कर भाइदेखि मिलेर हामी 4-5 जना मिलेर यसो यहाँ थपेर चाहिँ खानाको होइन पैसा हामी
शङ्कर भाइ, भोलिको
ए ए
थपेर चाहिँ
दिनको श्रमदानलाई
ए,
भोलिको दिनको चाहिँ हामीले श्रमदाताहरूलाई दिने प्लान गरेको थियौँ।
ओहो।
हिजै सल्लाह पनि थियो, ठिक्क दिदीले 10,000 पनि दिनुभयो, पुगेको थिएन,
अलिकति पुगेको थिएन अरे, ठ्याक्कै भगवान्ले तँ चिता म पुऱ्याउँछु भन्छ अरे, भगवान् समलाले चिता पनि
पुऱ्यायो। नानालाई धन्यवाद, उहाँ दाइहरूलाई धेरै धेरै
अनि
पुग्यो होइन,
धन्यवाद, पुग्यो।
राम्रो कामको लागि तपाईँको जहाँदेखि पनि के अरे ठ्याक ठ्याक
हजुर
जोडिहाल्छ।
जोडिहाल्छ कि
हजुर। अनि हामीले चाहिँ त्यो सल्लाह गरेको थियौँ कि मङ्गलबारको लागि चाहिँ अब विदेश सोल्टिनी, समलामै हो, कमला लिम्बुनी, लिम्बुनी दिदी होइन, अब हामी राई लिम्बू यसै बोलिँदैन न,
लिम्बू
राई भने जस्तै
अनि राई नै होस्। अनि हाम्रो के अरे शङ्कर तामाङ भाइ होइन, एलिसा लिम्बुनी हाम्रो बुहारी, मेरो बुहारी, अनि हामी 4-5 जना भएको थियौँ।
होइन, हामी दयाङकै सन्तान हो नि त।
5-5 हजार उठाउने चाहिँ सल्लाह थियो र ठिक्क अब 10,000 भूमिराज दाजुले उहाँ दिदीले दिनुभएको रहेछ।
पुगेको थिएन।
हाम्रो मिना दिदीले पनि धन्यवाद, उहाँ दाजुलाई पनि धेरै धेरै धन्यवाद, सबै फ्यामिलीलाई। ल यति भन्न चाहन्छु।
भोलि मिठो खाना पकाएर खुवाउँछु भनौँ न।
एकदम मिठो खाना।
ल हो, अनि एकदमै
अब हाम्रो श्रमदाताहरूलाई चाहिँ हामीले खुसीले श्रमदाताहरू खानु नपराएको कोही हुँदैन होइन दाजु?
हो, हामी काममा गएको हुन्छौँ, काम गरेपछि खानुपर्छ होइन।
कति दुःख गरेको छौँ। तपाईँहरू खाना खानु पनि बामे सरेर आइपुग्नु धेरै धौधौ छ।
हो
त्यही भएर हामी राति अस्ति तपाईँहरूलाई राति अस्ति मेयर साहबहरू 7 बजीसम्म पर्ख्यौँ खानाको, उहाँ भाइ पनि
हो,
सकियो होला हो।
हुनुहुन्थ्यो। भोलि पनि पर्खिनेछौँ हामी उहाँलाई, दाइलाई, हाम्रो ग्रुप भाइलाई।
तर अचेल त छोटो दिन हुँदो रहेछ कि रात परिहाल्छ, टर्च बालेर। अस्ति त मोबाइल बालेर आएको नि तल पाइप पुऱ्याएर।
हो नि, धेरै गाह्रो दाजु।
फोटो ल हामी फोटो।
हजुर हस्।